हिँड्दिनँ भने आफैले बोकेर हिँड्नुहुन्छ यार।
लिएर जाने, खाना लाने, चाहिएको खर्च गर्ने।
यसो गर्नु पर्यो, सुन्नु, तिमीहरू जाऊ, बालै लिएर त्यसो हालौँ के?
बालै गाडीमा हालौँ।
यसो यो यसले तल लगेर जाने भयो।
अनि निशान।
जाम हामी।
जाम ल।
यस्तो अम्खरा माग्नु त दाइको।
हामी त अब यता पस्ने कसो गर्ने?
उता उता उता।
हामी उता जाने।
उता निस्किने।
यता पर्दैन सबै घर।
आउनुपर्छ तिमीहरूमा।
खै धुप खै यहाँ धुप के
यही गर्दैन के मलाई त म त बहिनीको मैले बनाएको
उता जानु पर्यो, उतापट्टि
यता माथि होला
यता होला, यता
त्यो सबै।
निकाल्नु पर्यो के निकाल्न।
यता आएर खोल्न न, अग्लो छ यता।
लाइटर छैन।
एमा छोटिए उता।
बत्ती
यो भन्नुपर्छ।
बत्ती।
यो पनि तल पनि थाल्नुपर्छ है बाबु। बाबु खै बाबु सिकाइदिए आऊ। ए राधे सिकाइदिए ल राधे ल।
खोलिदियो नि यो।
पानी
बानी उता
यहीँ भएपछि
यिनीहरू हेरिराख्ने
यहीँ भएपछि।
के भयो रे?
क्षमा जान लेखेको।
फेरि घर घर त गयो यार, बाजा नबजाइकन। ओके। जाऊ त तिमीलाई रोक त।
कहाँ दौडेको?
यसै दुगुरे हान्थ्यो फेरि।
मैले त अब त धुप हाल्यो नि त, उहाँ हाले जस्तो भएन र।
चार्जर ल्याउनु भयो।
भाइ।
ए रामु सन्चै ए ल।
हामी बाटो जाने होइन, रोडबाटै जाने
यो त लेख्यो हजुर। बुवाको यो होइन, मेरो फुल अलग्गै छ कि घन्टी छ।
हाम्रो बाबाले ल्याउनु भएको। मैले त यो काकासित ल्याएको हो। के गरेको?
पहिला लिङ्गो घुमाम, सबै लिएर घुमे अन्त बाठा।
निकाल्नु है,
तामा गाउँ खोज्नु त एउटा।
सबै सम्पन्न हामी जोड्दै खोज्दै आएछौँ भनेर एउटा सम्पर्क त्यहाँ राम्रो परिचय पत्र लेखेर कामरा बाबु म धेरै बोल्न सकिनँ होइन, आएर मात्रै बल्ल बसोबास बसेका। हेर जनता हो, हेर बाबु हो, हेर छोरा नाति हो। हामी उहाँबाट चाहिँ छुट्यौँ, उहाँबाट छुटेपछि चाहिँ नि कहाँ आएर बस्यौँ हामी? कलकत्ता चाहिँ नि बम्बई जम्मै घुम्दै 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 आएर चाहिँ बल्ल यहाँ हामी नेपाल भित्रिएका हौँ। हामीले चाहिँ त्यसै चाहिँ नि बसेका होइन। हाम्रा राजाले परिचय दिएर चाहिँ सबै कुराको चाहिँ सम्पन्न गरेर हाम्रो रानीलाई चाहिँ नि लाउनु भयो र लाएर चाहिँ नि त्यहाँपछि हामी सबैलाई चाहिँ नि शान्ति दिनलाई चाहिँ नि रानीलाई पनि सन्चो भयो, सबै कुराको चाहिँ नि इतिहास रह्यो। त्यहाँबाट हामी सम्पन्न काम अर्दै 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 जुट्दै जुट्दै यहाँसम्म आइपुगेका छौँ। यो इतिहास कसैले अर्जेलको मेटेर मेटिनेवाला छैन, सबैले चाहिँ गर्नुपर्छ, सबैले धान्नुपर्छ। हाम्रो यो स्थान हामी यहाँबाट कोही मूलपानीबाट, कोही चाहिँ नि पकानतिर गइयो, कोही चाहिँ नि यता हर्दस खोलातिर गइयो, त्यहाँ पनि बनाइयो। हर्दस खोलाबाट चाहिँ जयडाँडा पनि गइयो, जयडाँडा पनि बनाइयो। ए सम्पन्न काम अर्दै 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 सफल अर्दै आएका छौँ, अझै पनि सफल हुन्छ। यही ठाउँ माझ पर्छ, सबै भाइ जुट्ने ठाउँ यही हो। यो ठाउँमा जस्तो सबैलाई नजिक पर्छ, सबैलाई जताततै हुका के चाहिँ नि जता गए पनि जता गए पनि जता पूर्व पश्चिम जता गए पनि यो ठाउँ माझ पर्छ। सबै भाइ समेटिएर यसरी सबैले काम गरिदिने होला। हामी पनि माथिबाट दुःख पऱ्यो तपाईँहरूलाई, हामी माथि गएर पनि हेर्नेछौँ।
गतेका दिन हाम्रो आत्रेय गोत्रका बन्धु बान्धवहरू हामी प्राचीन नेपालको गढवालबाट पश्चिम नेपाल हुँदै अर्जीकोटमा आएर बसेर अर्जीकोटबाट उदय भट्टका सन्तानको रूपमा हामी त्यहाँबाट विस्तारित हुँदै हाम्रो स्याङ्जा जिल्लाको मूलपानी भन्ने ठाउँमा अवस्थित उहाँबाट चाहिँ आएर बसेको हाम्रो इतिहासमा लेखिएको कुराहरू हामीलाई जानकारीमा आएको छ। र उहाँहरू मूलपानीबाट आएर यो बलमाटाको पाटापाटी भन्ने ठाउँमा रोटेपानी यता रोटेपानीको कुवा मुनि पाटापाटी भन्ने ठाउँमा आएर हाम्रा बन्धुबान्धवहरूले यहाँ एउटा कुलको पितृको सम्मान हेतु, पितृ उद्धार हेतु यो ठाउँमा आएर उहाँहरूले कुल पूजा गर्नुभएको हाम्रो इतिहासमा छर्लङ्गै देखिएको छ। र मूलपानीबाट विभाजित भएर हाम्रा बन्धुबान्धवहरू, दाजुभाइहरू कोही खिलुङ दौराली अनि त्यसपछि चाहिँ अर्जुन चौपारी, कोही जैसी डाँडा, कोही यहाँबाट मङ्ग्याम चिसापानी र हुँदै धेरै ठाउँमा छरिएर रहेका बन्धुबान्धवहरूलाई हामीले एकत्रित गर्ने र बन्धुबान्धवहरूलाई एउटा थलोमा हाम्रो अर्याल आत्रे गोत्रका बन्धुबान्धवहरूलाई एउटा चिनारीको रूपमा, पहिचानको रूपमा, हामीले शक्तिको रूपमा देखेर हामीले एकत्रित गर्ने उद्देश्यका साथ हामी यही मिति 81 साल आश्विन 23 गतेका दिनदेखि सङ्घर्षरत तपाईँ हामी दाजुभाइ बन्धुबान्धव एकै ठाउँमा बसेर एउटै थलोमा 5-5 वर्षमा भेटघाट हुने माध्यम बनाम र कुलपितृहरूको उद्धार हेतु हामी एकै ठाउँमा खिररोटी चढाउने अब विधिवत संस्कार अनुसार हाम्रा पुर्खाहरूले जे गरेर आउनुभएको छ त्यही अनुसार एकै ठाउँमा प्रसाद ग्रहण गर्ने हेतुले हामीले यो काम सुरुवात गरेका हौँ। यो काम सुरुवात गर्दै गर्दा धेरै कुराहरू, धेरै साथीहरू, धेरै छरिएर रहेका यहाँ आज उपस्थित हुन नसक्ने बन्धुबान्धवहरूले पनि के भन्नुभएको छ भने यो अर्याल एकता समाज नामक संस्था दर्ता गरेर संस्थाको रूपमा नेपाल सरकारको नियमअनुसार संस्थाको रूपमा हामीले अगाडि बढाएर हामी अर्याल एकता भएर एक ठाउँमा कुल पितृको सेवा गरौँ भन्ने हेतुले हामीले चाहिँ यो कार्यक्रम सुरुवात गऱ्यौँ। त्यसपछि हामी लगत्तै 9वटा 10वटा जति हामी मिटिङ बस्यौँ र मिटिङ बसेर अब हामीले आज 21 गतेलाई एकै ठाउँमा एकत्रित भएर पूजा गर्ने भन्ने हेतुले हामी यहाँ यसमा हामी यो सामेल हुने क्रममा 10-11 टिम थियौँ। आज हामी चाहिँ 8 टिम मात्रै उपस्थित हुन सक्यौँ र 8वटा टिमबाट प्रतिनिधित्व गर्ने साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, जसले यहाँबाट टुटेर गएका र धेरै ठाउँमा छरिएर रहेका बन्धुबान्धवहरूले पनि अहिलेसम्म पूजा नगरेर बसिरहनु भएको थियो। यो ठाउँ छोड्न हुँदैन, यो ठाउँलाई सेवा गर्ने ठाउँ हो, हामी यहीँबाट चाहिँ वितरित भएर गएका हौँ, हाम्रो कल्याण भएको छ भनेर उहाँहरूले अहिलेसम्म पूजा नगरी बस्नुभएका बन्धुबान्धवहरूले पनि बल्ल अहिले 40-42 वर्षमा यहाँ पूजा गर्दै हुनुहुन्छ हाम्रो जानकारी अनुसार। त्यसैले यसमा हामीले यस जग्गादाता त्यस बेला पनि दण्डपानी अर्यालको नाउँमा भएको जग्गाबाट कुलाइन थान मन्दिर भनेर नापी नक्साको रूपमा चाहिँ यहाँ उहाँहरूले चाहिँ एउटा मन्दिरको रूपमा त्यति बेला संस्थागत काम नभएको हुँदा एउटा कित्ता काटेर राखिदिनु भएको रहेछ। त्यो कित्ताको वरिपरि
चित्त काट्ने मयम नक्सा लिएर गएर चित्त काट्ने होला।
हामीलाई थोरै जग्गा उपलब्ध गराउने आज हाम्रो सामु चाहिँ रेसनारायण अर्यालजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई एउटा सम्मान गर्ने कार्यक्रम छ। यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूप्रति म आभार व्यक्त गर्दै र आज हामी जुन कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जुन कुलपितृको आशीर्वाद लिन हामी यहाँ उपस्थित भएका छौँ र सबैमा आगन्तुक इष्टमित्र बन्धुबान्धव सबैमा स्वागत गर्दै यस कार्यक्रममा हामीले चाहिँ यसरी आजसम्म गरेका क्रियाकलापहरू 9वटा 10वटा भेलाबाट हामीले चाहिँ आज यहाँ निर्णय गरेका छौँ।
र त्यो अनुसार सबै हजुरहरूलाई पढेर सुनाउनु त अब यहाँ समय पनि छोटो छ र त्यसैमा पनि आज हामीले चाहिँ अब यस कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने जग्गादाता अरू अन्य सहयोगीहरूलाई पनि बेला मौका हामीले सम्मान गर्ने नै छौँ र अन्तिममा गएर हामीले चाहिँ आज यस जग्गा प्रदान गर्नुहुने श्री यसै थलोका यहीँका जन्म अहिले हाल काठमाडौँ बसे तापनि उहाँलाई सम्मान गर्ने कार्यक्रम अनुसार यस कार्यक्रमको लागि धन्यवाद ज्ञापन के गरौँ, सम्मान गर्ने पहिला छलफल गर्दा यस भिरकोट नगरपालिका वार्ड नम्बर 7 पाटापाटी बलमाटा स्याङ्जा स्थित आत्रेय गोत्रका अर्याल बन्धुहरूको कुल मन्दिर निर्माण गर्नको लागि थप आवश्यक जग्गा निशुल्क प्रदान गर्नुहुने भिरकोट नगरपालिका वार्ड नम्बर 7 बलमाटा निवासी श्री रेशनारायण अर्यालज्यूलाई कुल पूजाको पावन अवसरमा सधन्यवाद सहित सम्मान दोसल्ला ओढाई प्रमाणपत्र सहित गर्ने सम्मान गर्ने सर्वसम्मत निर्णय गरियो भनेर एउटा प्रस्ताव छ। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा आजको मितिमा पूजा सम्पन्न गर्न लागि हजुरहरूसम्म जहिले पनि हामी क्षमा याचना गर्दछौँ र यसमा फेरि अरू अन्यत्र छरिएर रहेका दाजुभाइ पनि यहाँ आउने बाचा प्रतिबद्धता हामीलाई प्रस्ताव गरिसक्नु भएको छ। त्यसैले गर्दा आज सम्मान गर्ने कार्यक्रम भएको हुनाले र संयुक्त यस व्यवस्थापन समितिका अध्यक्ष, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री शालिग्राम अर्याल सहित संयुक्त दुईजनाले संस्था दर्ता नम्बर अर्याल एकता समाज भिरकोट नपा 7 पाटोपाटी बलमाटा स्याङ्जा स्था 2081, अर्याल एकता समाज भिरकोट नपा 7 पाटोपाटी बलमाटा स्याङ्जा स्था 2081, पान नम्बर 62 19 54 593, श्री रेशनारायण अर्यालज्यू भिरकोट नपा 7 स्याङ्जा सम्मानपत्र प्रदत्त मिति 81/8/21 भिरकोट नगरपालिका वार्ड नम्बर 7 पाटोपाटी बलमाटा स्याङ्जा स्थित आत्रेय गोत्रका अर्याल बन्धुहरूको कुल मन्दिर निर्माण गर्नको लागि थप आवश्यक जग्गा निशुल्क प्रदान गर्नुभएकोले मिति 81 मङ्सिर 21 गते आयोजित अर्यालहरूको कुल पूजाको पावन अवसरमा यहाँको अतुलनीय योगदानको उच्च कदर गर्दै सुस्वास्थ्य एवं दीर्घजीवनको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। पूजा समितिको संयोजक श्री नेत्रनारायण अर्याल अध्यक्ष कुलपूजा व्यवस्था
होइन, एउटा हल्ला होइन, एक दुईवटा
खोलेर हो त्यसरी
धन्यवाद दिनु पर्यो नि सबैले।
खै त त्यहाँ।
आदरणीय सबै अर्याल बन्धुहरू, हामी अर्याल एकता होस्, सबैको चाहना पुरा होस् भन्ने हिसाबले त्यो केही हुन्छ भनेदेखि हामी एक ठाउँमा हुनलाई यो जग्गा प्रदान गरेको हो र सबैको यसमा सहमत होस् र यो ठाउँको उत्थान होस्, हामी सबैको यो हो भन्ने कुरा सबैको आत्मामा रहोस्, मेरो यही कामना।
शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानन्ते वस्त्रमुपवस्त्रं समर्पयामि। ध्वजा दुईटा वस्त्रमुपवस्त्रं समर्पयामि। दीपनारायणाय नमो नमः। पुष्पाणि समर्पयामि। नैवेद्यं धूपमाघ्रापयामि। ॐ ब्राह्मणैः समुखमासीद्बाहुराजन्यः कृतः पुरोतदशजद्वैश्य। बाबा ब्राह्मणैः।
कति यहाँनिर सक्यो?
अगरबत्ती उता साइडमा राखेँ, यहाँ मैले पूजा अगरबत्ती
पण्डितले पूजा गर्ने ठाउँ चाहिन्न।
कहीँ प्रसाद दिनु त मलाई फल प्रसाद अहिले त्यो मिश्री पनि निकाल बाबु, यहाँ रहेछ प्रसाद हेर्नु सानो। भूमि विश्वास नकल गर्ने ए त्यहाँ अलिअलि पैसा पनि थिए माथि चढाउने देवीलाई चाहिँदैन। मेधाय नमः, मेधाम आभ्याम स्थापयामि पूजामि। गौरी पद्म सची मेधा सावित्र्यै नमः, विजयायै नमः, जयायै नमः, विजय जयाय नमः, देवसेनायै नमः, स्वाहाय नमः, शोधाय नमः, मातृभ्यो नमः, लोकमातृभ्यो नमः, धृत्यै नमः, पुष्ट्यै नमः, पुष्ट्यै नमः, आत्मन कुलदेवतायै नमः। गौरी पद्मसची कुश टुक्रा कति छोडिएको के सामान यार।
कुसा टुक्रा
आचमनीयं जलं समर्पयामि, सर्वाङ्ग स्नानीयं समर्पयामि, रक्तसूत्रं वस्त्रं समर्पयामि। गौरी षोडशमातृभ्यो नमो नमः। चन्दनं त्वां गन्धद्वारं दुरादर्शं नित्यं सर्वभूतानां समर्पयामि। पुष्पं पुष्पमालां समर्पयामि। माल्यादीनि सुगन्धीनि मालत्यादीनि वै प्रभु मया पुष्पाणि धूपमाघ्रापयामि। कोइला फेरि मगाउनु
छिराउन मिल्छ, छिराउन।
रोटी चढा रगत पर्न हुन्न भन्छन्।
अब अहिले गरिसकियो, अघिल्लो बारी यो विषयमा अलि छलफल राख्नु पर्यो।
यहाँ होइन होला।
ठिक हो, त्यही भएर हामीले नबुझेको कुराहरू रगत पनि त्यहीँ होइन र, अनि खिर पनि त्यहीँ,
त्यो हुन्न नै हो।
केही हामीले परिवर्तन गर्नुपर्ने जस्तो। हजुर त्यता के गर्नुभएको?
यो फलफुल यहाँ चढ नि। चढाउने मौला मौला एक कुन्टा राखेर उ गर्दा त्यहाँ बालेर राख्छ।
मैले हजुरलाई
बुहारी गराएको थिएँ कता कता नि।
ल बिस्तारै नहल्लाइ हल्लाइसक्यो।
भित्र राखिदिने होला नि।
बढी नै भाइ।
नकी भनेर।
नमस्कार, म ताराप्रसाद अर्याल, भिरकोट नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष एवं यस अहिले अर्याल एकता समाजको चाहिँ सल्लाहकार समिति सदस्य पनि। र यसपटक हामीले चाहिँ धेरै ठाउँमा पूजा गर्दै आएका चाहिँ अर्याल बन्धुहरूलाई एक ठाउँमा गरेर आउने जमर्को साथ चाहिँ यो पूजा गर्ने चाहिँ प्रयास गऱ्यौँ। र यसपटक हामीले चाहिँ 9-10 ठाउँमा चाहिँ पूजा गरेका अर्यालहरू जसलाई चाहिँ हिजो विविध कारणवश चाहिँ सबै एकै ठाउँमा थिए र त्यही विविध कारणवश चाहिँ उनीहरू छुटे, ती सबैलाई एकीकृत गर्नुपर्छ भन्ने उद्देश्यका साथ अर्याल एकता समाज चाहिँ हामीले गठन गऱ्यौँ। र त्यो अर्याल एकता समाजले यसपटक चाहिँ 16-17 वर्षसम्म पूजा नगरिकन बसेका अर्यालहरू, कोही 40-45 वर्षसम्म पनि पूजा नगरी बसेका अर्यालहरू हुनुहुन्छ, ती सबैलाई चाहिँ एकै ठाउँमा समेटेर हिजोको हाम्रो जुन पुरानो ठाउँ पाटापाटी भन्ने ठाउँबाट हामीले चाहिँ यसको ऐतिहासिक कार्यको चाहिँ सुरुवात गरेका छौँ। र आगामी दिनहरूमा थप यसबाट चाहिँ जुट्न नसकेका दाजुभाइहरूले पनि जुट्दै लैजाँदै सम्पूर्ण चाहिँ अर्यालहरूलाई एक ठाउँमा बनाएर अर्यालको कुल पूजा एकै ठाउँमा गर्ने प्रतिबद्धताका साथ यस कार्यको चाहिँ थालनी भएको छ। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म सन्जु दरङ्गा अर्याल, भिरकोट नगरपालिका वडा नम्बर 7 बलमाटा निवासी। आज हामी सबै अर्यालहरू एकीकृत भएर यो पूजा सम्पन्न गऱ्यौँ। हामी चाहिँ यो पूजामा निकै खुसी छौँ। आज हामीले सोचेको जस्तो अझ सबै सम्पूर्ण हाम्रा अर्याल बन्धुहरूलाई एकजुट गर्न पाएको भए त अझ राम्रो हुन्थ्यो, तर सबै अर्याल बन्धुहरू एकजुट हुन पाइएन। अबको पूजामा चाहिँ सबैजना एकजुट भएर गर्न पाऊँ भन्ने कामना चाहिँ हामी सबैजनाले, म मात्र नभएर हामी सबैजनाले कुलदेवतासँग त्यही हात जोडेका छौँ, प्रार्थना गरेका छौँ।
भाइ बन्धु बुवा आमा जुटेरै पुजेको छ। त्यसमा केही मैले त्यहाँ धेरै भन्दिनँ। भनेको के छ भन्नुहुन्छ भने हामीले पहिला यो काटमार भित्रै मन्दिरभित्रै हुन्थ्यो। अहिले मन्दिरभन्दा कोहीले के भन्ने कोहीले के भन्ने त्यो हुँदाखेरि अहिले यता छुट्टै गरिदिएपछि कोरी पूजा गर्नेले नि पाए, मेढा काट्नेले नि पाए, जसरी पूजा गर्छौँ भने पनि।